नमस्कार। आज 2082 असोज महिनाको 21 गते बजार आज 2.19% अर्थात् 58.55ले झरेको छ र आजको गिरावटसँगै बजार 2604.96मा आइपुगेको छ। दसैँको बिदापछि खुलेको पहिलो दिन र पहिलो दिन नै बजारमा पहिरो गएको छ। अब धेरैजना साथीहरूको प्रश्न भनेको चाहिँ के अब बेचेरै बस्नुपर्ने हो त, बजारबाट निस्किनु पर्ने अवस्था हो त भन्ने नै छ। र यो प्रश्न स्वाभाविक पनि हो, किनभने लगातार झरिराखेको छ भने प्रोफिटभन्दा अगाडि आउँछ क्यापिटल प्रोटेक्सन, हैन? के गर्दा उचित हुन्छ त? यो गिरावटको सदुपयोग कसरी गर्ने? बेचेर गर्ने कि होल्ड गर्दै एभरेजिङ गरेर गर्ने कि के गर्ने त? यही विषयवस्तुलाई केन्द्रबिन्दुमा राखेर एनालिसिस गर्नेछु। बजारको डेली एक्टिभिटिज हेर्नेछु सुरुमा, त्यसपछि बजारको टेक्निकल एनालिसिस, सार्वजनिक मिडियामा प्रकाशित महत्त्वपूर्ण समाचारहरूको एनालिसिस, पछिल्लो सरकार परिवर्तन, जेनजी विद्रोह, यसले पार्ने प्रभावबारे विश्लेषण, यो कुरालाई पनि ध्यान दिनेछु। लागौँ आजको विषयवस्तुतिर। पहिला सुरुमा डेली एक्टिभिटिज हेरौँ। 4 अर्ब 62 करोडको कारोबार भएको छ। 1 करोडभन्दा बढी किताको कारोबार भयो। आजको इन्ट्राडे बियरिस मैत्री छ, अर्थात् बजार lower low lower high lower low lower हाईमै टुङ्गेको छ। आजको बजारको महत्त्वपूर्ण उपलब्धि भनेकै अन्तिम घन्टाको बजार हो, जहाँ 4 अङ्कको सुधार हुँदै बजार अन्त्य भएको छ। 1 बजेर 53 मिनटमा 2600 टेकेको, 3 बज्दाखेरि 2604मा क्लोजिङ भयो। 16वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन्, 235वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन्। सेक्टर वाइज कुनै पनि सेक्टरमा बुलिस छैन, सबै नेप्सेसँगै सबै गिरेको छ। अदर इन्डेक्स 4.83ले झर्दाखेरि 2% भन्दा बढीले नन लाइफ, त्यस्तै यो हाइड्रो, त्यस्तै होटेल अनि डेभलपमेन्ट ब्याङ्क झरेको छ। टप गेनरमा डिभेन्चरको बाहुल्यता छ, सिक्लेस 3 स्टार अनि एउटा यो म्युचुअल फन्ड एससिडिबी रहेछ, सरी यो पनि डिभेन्चरै हो, यो दुईटा इक्विटी रहेको छ, अनि अरू चाहिँ डिभेन्चर रहेको छ। टप लुजर्समा बिइडिसी नेगेटिभ सर्किट, एनआरआइसी 8.5%को गिरावट छ, त्यस्तै एमएमकेजेएल अनि त्यसपछि यो पिएमएचपिएल पनि गिरावटको लिस्टमा छ। युएनएचपिएल, एनआरआइसी, त्यस्तै एचआरएल, सिबम, एसपिडिएल यिनीहरूमा टर्नओभर ज्यादा आएको हामी देख्न सक्छौँ। 55,000 ट्रान्ज्याक्सन भयो, 326वटा स्क्रिप्ट्सको कारोबार भएको छ। 43 खर्ब 54 अर्बको मार्केट क्यापिटलाइजेसन आजको गिरावटपछि बजारमा कायम भएको देखियो। बजारको यो आजको सामान्य गतिविधिपछि अब हामी टेक्निकल एनालिसिसतिर प्रवेश गर्छौँ। क्यान्डल नेगेटिभ क्यान्डल बनेको छ, प्रिभियस ट्रेडिङ डेको भन्दा केही भोल्युम बढेको छ। रातो क्यान्डलमा भोल्युम बढ्दाखेरि हामी चाहिँ सेलरहरू अलिकति आत्तिएको, सेलरहरूलाई नै बायरको प्राइसमा म्याचिङ गर्न हतारो भएको भन्ने हिसाबले बुझ्छौँ। यो क्यान्डल अनि भोल्युमको आधारमा आजको बजारले डिस्ट्रिब्युसन जनाउँछ। मैले केही मुभिङ एभरेजको लाइनहरू प्लट गरेको छु, जस्तो यो 50 दिनको मुभिङ एभरेज भन्दा बजार बिलो छ, 20 दिनको भन्दा पनि बिलो छ, 100 दिनको भन्दा पनि बिलो छ र 200 दिनको मुभिङ एभरेज भन्दा पनि बिलो छ। हरेक मुभिङ एभरेजबाट बजारले बिलो पर्फर्म गरिरहेछ। बजारमा चाहिँ एउटा हरेक एङ्गलबाट, सर्ट मिड लङको एङ्गलबाट बजारले चाहिँ अहिले अन्डर पर्फर्म गरिराखेको, अप्टिमिजम त्यति बजारमा नरहेको भन्ने कुरा चाहिँ यो मुभिङ एभरेजको लाइन र क्यान्डलको त्यो रिलेसनसिप हेर्दाखेरि चाहिँ देखिन्छ। अनि मैले जुन यो अहिले भोल्युमको लाइन प्लट गरेको छु त्यो चाहिँ 50 दिनको एभरेज भोल्युम हो, जुन 9 अर्ब 54 करोड रहेको छ। अहिले कारोबारमा पनि लगानीकर्ताहरूमा त्यति जाँगर नरहेको कुरा चाहिँ देखिन्छ। अब प्राइस एक्सन हेरौँ है त। अरू मैले जिगज्याग इन्डिकेटरको आधारमा हायर हाई र हायर लोको एनालिसिस गर्छु। अहिलेको बजार लोवर लो र लोवर हाईको फेजमा छ। यहाँ हेर्न सक्नुहुन्छ, लो चाहिँ यो 2 दिनको वृद्धिमा यो लो डिफाइन गरिसकेका छ, तथापि इन्डिकेटरले लो डिफाइन गरेर चाहिँ हुँदैन।
प्राइस एक्सनमा यहाँ एउटा हायर हाई बन्न जरुरी छ, तब मात्रै हामी बुलिसवाला इन्टरप्रिटेसनमा जान्छौँ। अहिले बजारको महत्त्वपूर्ण सपोर्ट जोन लाई बजारले टेस्ट गर्नेवालामा छ। यहाँ हेर्न सक्नुहुन्छ बजारको महत्त्वपूर्ण सपोर्ट जोन यही हो, 2580। लामो समयदेखि यो साइडवेजकै सपोर्ट जोन हो। अस्ति ब्रेकडाउन भएको थियो, त्यो एङ्गलबाट हामीले अर्को लेभलको सपोर्ट 2450देखि 2460सम्मको यो जोनलाई पनि लिन सक्छौँ र बजार यो टेरिटरीमा छिरिसकेपछि यहाँबाट एउटा बाउन्स ब्याक आउने चान्सेस हुन्छ। त्यही भएर अब यो गिरावट एक दुई दिनपछि चाहिँ यो बाउन्स ब्याकको प्रोभाबिलिटी छ, यही लेभलबाट छ। तर यसले हायर हाई बनाउँछ कि बनाउँदैन, त्यो वृद्धि बुलिसवाला हुन्छ कि बेच्ने अवसर हुन्छ भन्ने कुराको लागि चाहिँ बजारको एउटा एभरेज हामीले एनालिसिस गर्नुपर्ने हुन्छ। बजार अहिले कन्सोलिडेसनको चाहिँ डिमान्ड जोनको चाहिँ लोवरतिर बढी एट्र्याक्ट भइराखेको छ। हामी आरएसआई हेर्न सक्छौँ। बजारको एकचोटि आरएसआई 20को लेभल टेस्ट गरेको थियो। आरएसआईमा पनि लोवर लो लोवर हाई छ। प्राइस एक्सन र आरएसआई बिचमा चाहिँ कन्भर्जेन्स देख्न सकिन्छ। एमएसिडी हेर्नुहुन्छ भने बाई सिग्नलको तयारी छ तर भ्यालिड भएको छैन। यो 2025 जुलाई 31 तारिकमा आएको सेल सिग्नल नै अहिलेसम्मको लागि भ्यालिड सिग्नल रहेको छ। बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड भन्दा अन्डर नै पर्फर्म गरिरहेछ। तसर्थ अब इन्डिकेटर हेरे पनि प्राइस एक्सन हेरे पनि अब महत्त्वपूर्ण सपोर्ट जोन यो दुईटाकोमा यो एरियामा लाई दिउँ। यो एरियामा प्रवेश गरेपछि त्यहाँबाट एउटा वृद्धि हुने चान्सेस छ हैन। त्यसलाई रेन्जै भन्नुपर्दा अब 2470देखि माथि 2580को बिचमा यो 100 अङ्कको बिचमा चाहिँ बजार केही राम्रो पर्फर्म गर्न सक्छ। अब अहिलेको जुन बजारको मुभलाई मैले कसरी हेरेको छु त भन्नुहुन्छ भने यो सबै इन्डिकेटरलाई सकाइदिउँ है। अब यो जुन ग्याप देख्नुहुन्छ, यो ग्यापमा मैले एउटा प्यारलल च्यानल पनि ड्र गरेको थिएँ। यहाँ हेर्नुहुन्छ, यो एउटा प्यारलल च्यानलको लाइन हो र यो भनेको ग्यापको लाइन हो। यो ग्यापको लोवरतिर गएको छ। यो ग्यापको मिनिङ के हो? यो ग्यापको धेरै ठुलो अर्थ छ। तपाईँले झट्ट हेर्दा क्यान्डल थोरै देख्नु होला हैन, तर योभन्दा अगाडि देशमा के घटना घटे त्यो कुरा मैले भनिराख्नु परेन हैन। प्रोटेस्ट भयो, नरसंहार भयो, सरकार गिर्यो, अब अहिले पनि राजनीतिक कन्फ्लिक्ट चलिरहेछ हैन। भनेपछि यो ग्याप एउटा फियरको सिम्बोल हो कि लगानीकर्ता आत्तिएको। अब लोवर ब्रेकआउट भइ त हाल्यो, अर्थात् बजारले लामो समयदेखि भरोसा गरेको बिन्दुलाई पनि भरोसा गरेन। यहाँबाट हेर्न सक्नुहुन्छ, बजार ग्याप हुनु त ठुलो कुरो थिएन, तर विगत एक वर्ष दुई वर्षदेखि बारहरूको चासो दिएको बिन्दु, सेलरहरूले अब त नबेच्ने भनेको बिन्दुलाई पनि त्यहाँ कुनै त्यहाँ चान्स नभइकन बजार झऱ्यो। अब भोलिपल्ट रिकभर भयो, तर बुलिस भनेको के हो? बजार रिकभर हुनु त बुलिस होइन नि त, होइन? घटेको बजार बढ्नु बुलिस होइन, बढेको बजार झन् बढ्नु चाहिँ बुलिस हो कि। अब त्यो भएको हुनाले चाहिँ अब हामीले यो वृद्धिलाई बुलिस इन्टरप्रिटेसन गरेनौँ। अब यो ग्याप ब्रेक भएर ग्यापमा सपोर्ट लिए र त्यो ग्यापभन्दा माथि नै डब्लु आकार बनेपछि चाहिँ यो फियर सकिएको, बजार नर्मलाइज हुने कुरामा म एनालिसिस गरिरहेको थिएँ। अनफर्चुनेटली त्यो ग्यापलाई नै रेसिस्टेन्स बनाएको जस्तो बजारले चाहिँ देखायो। हेरौँ अब यही बिन्दुमा कस्तो बजारले चाहिँ रियाक्सन लिँदो रहेछ। अब यो बिचमा बजार सम्हालेर माथि गयो, बजारले चाहिँ 2682लाई ब्रेक गर्यो भने त राम्रो डब्लु आकार बन्छ, टेक्निकल्ली पनि बाई सिग्नल आउँछ, बजार पनि बिस्तारै नर्मल हुँदैछ, त्यो एनालिसिस गरौँला होइन। तसर्थ अहिले अब आजको बजार सकिँदाखेरि मैले चाहिँ त्यो ग्यापलाई रेसिस्टेन्स बनाएकै रूपमा चाहिँ बुझेँ। यो भनेको चाहिँ बजार इभन नर्मलाइज हुन सकेका छैन, यो चेन्जलाई बजारले चाहिँ प्राइसले चाहिँ त्यति एक्सेप्ट नगरेको रूपमा चाहिँ मैले देखेँ है। अब अरू भन्नुपर्ने कुरा धेरै छ यहाँ। पहिला सुरुमा चाहिँ यो किन यस्तो भयो, यो भोलिका दिनमा यसले के हुन्छ भन्ने कुराको लागि चाहिँ हजुरहरूलाई मैले जुन यो आन्दोलन जारी नै रहेको बेलामा मैले एउटा भिडियो पनि बनाएको थिएँ। त्यो भिडियो हजुरहरूले हेर्नुभयो कि भएन, कुन भिडियो भन्नुहुन्छ भने यो पोस्ट जेनजी प्रोटेस्ट पिरियड, अर्थतन्त्र र सेयर बजारका लगानीकर्ताका लागि कस्तो रहला आगामी दिन भन्ने यो भिडियोमा मैले प्रोटेस्टको अर्थतन्त्रमा पोजिटिभ इम्प्याक्ट के पर्छ, नेगेटिभ इम्प्याक्ट के पर्छ, विगतमा यस्तो प्रोटेस्ट भएको नेपाल मात्रै एक्लो देश त होइन नि त, श्रीलङ्कामा के भयो, बङ्गलादेशमा के भयो, इजिप्टमा के भयो, इन्डोनेसिया, फिलिपिन्स, चिली होइन, यी देशको अब नेपालको अर्थतन्त्र कम्प्याटेबल हुने मुलुकहरूसँग मैले कम्पेयर गरेर मैले निष्कर्ष निकाल्दा सर्ट टर्ममा चाहिँ बजारले नेगेटिभ रियाक्सन नै दिएको, तर त्यही चाहिँ लगानीकर्ताको लागि खरिद अवसर हुने, लङ टर्ममा चाहिँ बजार नेगेटिभमा नभएको, बिस्तारै पोजिटिभमा गएको भनेर चाहिँ मैले एनालिसिस गरेको थिएँ। अहिले पनि मेरो एनालिसिस त्यही नै हो। सर्ट टर्ममा गिरावटको सम्भावना देखिन्छ, यसलाई नकार्न सकिँदैन। अब के गर्ने, मैले सुरुमा रेज गरेको प्रश्नको पनि त कन्क्लुजन दिनु पर्यो नि त, के बेचेर बस्ने निर्णय सही होला? अब यसको लागि मैले अब लामो समयदेखि यो एनालिसिस गरे यहाँहरूलाई थाहा नै छ होइन। Bullish flag pattern, bullish flag प्याटर्नमा केही धक्का लागेको छ। यो कुरा टेक्निकल चार्टमा जे आउँछ त्यो अनेस्टली भन्नै पर्छ। यो डिमान्ड जोन हो बुलिस फ्ल्यागको लोवर पार्ट, तर यसको लोवर भागतिर चाहिँ ब्रेकआउट भएको छ कि अब फ्ल्यागको होइन। तसर्थ बजार अब यहीँ देखाएको विभिन्न सिग्नल जस्तै एमएसिडी सिग्नल होइन, बोलिङ्गर ब्यान्ड सिग्नल पनि हेरौँ। बजार बुलिसमा प्रवेश गरेको थियो 2024 को फेब्रुअरी पछि, अहिले नेगेटिभ क्रसओभर भ्यालिड भएको छ, फ्ल्यागको लोवर ब्रेकआउट भएको छ। भनेपछि बजारमा सर्ट टर्मको त अब स्काल्पिङ गर्न, स्विङ ट्रेड गर्न त विभिन्न स्टकमा चान्स आइहाल्छ। बजार नेगेटिभमा गयो भन्दैमा आत्तिनु परेन। तर मिड टर्मको लागि चाहिँ म अलिकति मिड टर्ममा चाहिँ बजार तलै जाने हो कि जस्तो लाग्छ। लङ टर्मको कुरा के हो त मेरो भन्दाखेरि, जस्तो धेरै बढेर धेरै घट्या जस्तै यो थोरै बढेर चाहिँ थोरै नै घट्न सक्छ है। त्यो एउटा मेरो आकलन हो बजार लङ टर्मको लागि। अब यो गिरावटमा नेप्से हेरेर त सबै हुँदैन। ब्याङ्किङ सेक्टर र इन्सुरेन्स सेक्टरमा चाहिँ म एभरेजिङ गरेरै यो गिरावटसँग झेल्छु भन्ने छ। तर फन्डामेन्टली कमजोर कम्पनी, अलरेडी अल टाइम हाईका कम्पनीहरूमा चाहिँ त्यो मलाई यो गिरावटमा होल्ड गरेर रिस्क लिनुहुन्छ जस्तो लाग्दैन कि। अर्थात् सेलिङ पनि एउटा वाइज आइडिया हुनसक्छ भन्ने चाहिँ मलाई लाग्छ। अब प्राइसले देखाएको बाटो पहिचान गर्ने त हो, बजार त कहाँ जान्छ के थाहा र, लोवर लो बन्दै गएको छ, बेच्दै जाने हो। अब हायर हाई बन्दै गयो भने किन्दै जाने हो। मेरो त प्रिन्सिपल यही हो, म त बजार कहाँ जान्छ गेस गर्दिनँ हेर्नुहोस् है। यो आशा छ कि यो म गिरावट हुनसक्छ तर रिस्क किन लिनु त भन्ने हुनुहुन्छ भने त्यो सेलिङ पनि एउटा अप्सन हो। फेरि सेलिङ भनेर तपाईँको मुड चलाए बेलामा गर्ने होइन, गर्ने हो भने आज भोलि नै गर्ने हो, होइन भने तपाईँको होल्डिङ केही महिना केही वर्षसम्म लम्बिन सक्छ है, ब्रेक इभनमा पुग्न पनि होइन, केही समय बजारले त लिन्छ नि त टाइम। होइन मसँग त पोर्टफोलियो बढाउनु नै छ, मैले पोर्टफोलियो त्यति धेरै छैन, एभरेजिङ गरिहाल्छु मन्थली बेसिसमा, विकली बेसिसमा भने तपाईँले स्पेसल्ली फन्डामेन्टली राम्रो सेक्टरहरूमा चाहिँ आत्तिहाल्न पर्ने स्थिति मैले देखेको छैन। त्यो हिस्टोरिकल हिसाबले पनि सर्ट टर्ममा केही गिरावटको सम्भावना देख्दा देख्दै पनि म चाहिँ लङ टर्मको लागि चाहिँ आशावादी छु है। ल अब यो कन्क्लुजन पछि अब समसामयिक माहौल पनि हेरौँ। आज मिडियातिर आएका केही न्युजहरू अब यहाँहरूले अब बालेन्द्र शाह र सुदन गुरुङ विरुद्ध जाहेरी दिन एमाले निकट अनेरा सोबियु प्रहरी परिसर काठमाडौँमा होइन गए उनीहरू। अब यता अर्को न्युज, ओली र लेखक विरुद्धको जाहेरी प्रहरी काठमाडौँ प्रहरीले जाँचबुझ आयोग पठायो। अनेरा सोबिउद्वारा बालेन र गुरुङ विरुद्ध उजुरी दिने तयारी। अब पोलिटिकल कन्फ्लिक्ट सुरु भएको छ। अहिलेको सरकारलाई दलहरूले मान्यता दिएको छैन। अदालतमा एउटा रिट हाल्यो भने त्यो बदर हुन्छ भनेर आश गरिराखेका छन्, होइन? अब क्यापिटल फ्लाइटको सम्भावना छ, पोलिटिकल कन्फ्लिक्ट छ, यो कुरा सेयर बजार मैत्रीवाला होइन के। अब अर्को पनि निराशावादी न्युज, 2.5 के अरे 2.1% आर्थिक वृद्धि हुने विश्व ब्याङ्कको प्रक्षेपण, यो दक्षिण एसियाकै सबसे कम हो, होइन? क्यापिटल फ्लाइट त हुने चान्सेस देखियो नि त। अनि सुनको कुरा एकदम धेरै बढ्या बढै छ, न अब त्यता बढ्ने रहेछ भनेर लगानीकर्ताको ध्यान सुनतिर गयो कि। र सेन्ट्रल ब्याङ्कहरूले चाहिँ सुनको एकुमुलेसन यति धेरै एग्रेसिभ ढङ्गले गरेको छ कि अमेरिका, जर्मनी, इटली, फ्रान्स, रुस, चीन, स्विजरल्यान्ड, भारत, जापान र टर्कीले सबैभन्दा धेरै 2025मा सुन भण्डारण गरेको छ। यिनीहरूलाई काहीँ न काहीँ द्वन्द्व, काहीँ न काहीँ विश्वमा भविष्यमा हुने अवाञ्छित गतिविधिको एउटा सिग्नलको रूपमा लिइन्छ क्या यसलाई चाहिँ, होइन? यो एउटा। अर्को चाहिँ अब हाम्रो नेप्से र सेभेनमा पनि भाँड भैलो बवाल छ। अब उनीहरूले पाइराखेको सेवा सुविधा उनीहरूको खोसियो, उनीहरू आन्दोलनमा छन्, जसोतसो बजार चल्या छ। सरकारले कर्मचारीका कुरा सुन्ने वातावरण तुरुन्त बनाओस् भनेको छ। अब कर्मचारीलाई निर्देशन दिएको छ काममा फर्किनु भनेर। त्यस्तै अर्को पनि छ, यो जुन कति बुँदे जो एउटा यो सुधार कार्यदल बनेको थियो नि, त्यो सुधार कार्यदलले चाहिँ ल यो यो कुरामा सुधार गर्नु, 3 महिनाभित्र यो कुरामा सुधार गर्नु, यो कुरामा चाहिँ 1 वर्षभित्र सुधार गर्नु भनेर उसले चाहिँ के गरेको छ, त्यो दिएको छ कि। त्यसको कार्यान्वयनको लागि अब अर्थमन्त्रीले निर्देशन दिएको भनेको छ, होइन? अब अख्तियार, गभर्नर, होइन, देखि लिएर अब धेरै अब ब्युरोक्रेसीमा छिर्या छ कि अब यो मुभ, जेनजीको मुभ भनेपछि अब त्यहाँ चाहिँ अलिकति केही न केही पोलिटिकल सेटलमेन्टको चाहिँ ज्यादा जरुरी छ, यसले इन्भेस्टरको कन्फिडेन्स बिल्डअप गर्नको लागि। त्योभन्दा पनि मलाई लागेको कुरा, तपाईँहरूलाई कस्तो लाग्छ यो कुरा, होइन? जुन विष्णु पौडेल नेतृत्वको अर्थ मन्त्रालय सेयर बजार मैत्री छ भन्ने बुझिन्थ्यो, अनि उयो 2200को ब्रेकआउट पनि लगभग त्यही हिसाबले नै भएको यहाँहरूलाई अब जगजाहेरै छ, होइन? नयाँ सरकार गठनबाटै यो 2200 पछिको जुन यो ब्रेकआउट के यो माथिको ब्रेकआउट सायद अब ज्यादा भरोसा भएको एउटा स्टेक होल्डर गएपछि आजको बजारले त्यो निराशा, गत साताहरूको बजारको पर्फर्मेन्स त्यही हो कि, त्यो पनि हुनसक्छ। किनकि बजार त अब बिलिभले चल्ने हो, अब लजिकले भन्दा पनि बिलिभले चल्छ, त्यो हो कि जस्तो पनि लाग्छ मलाई चाहिँ, है त। ठिक छ, अब हामीले अब वेटिङ गर्नुपर्ने के छ, असोज महिना चलिरहेछ, असोज सकिन लाग्यो, अब मौद्रिक नीतिको समीक्षा हुन्छ, त्यसपछि पहिलो क्वार्टरको रिपोर्टहरू आउँछ, यसमा हामीले आशा गर्ने कुराहरू हेर्छौँ, होइन? त्योभन्दा पनि मेजर कुरा त यिनै हुन्। हस् त, आजको लागि यो भिडियो यति नै। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।